सबैजनामा नमस्कार। आरक्युबिएल कम्प्युटर टेच युट्युब च्यानलको तर्फबाट म उबम बहादुर लिम्बू आज तपाईहरुको सामु माइक्रोसफ्ट वर्ड कसरी नयाँ डकुमेन्ट खोल्ने जुनसुकै विन्डोजमा र जुनसुकै अफिसमा र वर्ड डकुमेन्टलाई कसरी सेभ गर्ने र वर्ड डकुमेन्टको प्याराग्राफ सम्बन्धी, एलिमेन्ट सम्बन्धी होम मेनुको परिचय र होम मेनुको एडिटको बारे तपाईहरुको सामु जानकारी गराउन गइरहेको छु। र यस डकुमेन्टको सर्टकट समेत मैले डिस्क्रिप्सनमा उल्लेख गरिदिएको छु र डिस्क्रिप्सनमा खोले सोही अनुसार सर्टकटको प्रयोग गर्नुभयो भने पनि हजुरहरूलाई सजिलो हुनेछ। र डिस्क्रिप्सनमा अन्य भिडियोहरूको लिङ्क समेत राखिदिएको छु। लिङ्कहरूबाट तपाईहरुले चाहेको भिडियो खोज्न पनि सक्नुहुनेछ। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलतिर सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला र आउँदा दिनमा भिडियोहरू पुनः तपाईहरुलाई चाँडोभन्दा चाँडो तपाईहरुको फलोअपमा आउनको लागि दाहिनेपट्टिको घन्टीमा क्लिक गरिदिनु होला र सेयर लाइक समेत गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको विषयवस्तुतिर सिकाउन गइरहेको छु। फर्स्ट अफ अल यो मेरो पोइन्टर घुमेको भागलाई डेस्कटप भनिन्छ। तपाईहरुलाई डाइरेक्ट डेस्कटपबाट Microsoft Word, Microsoft PowerPoint, Microsoft Excel खोल्न म सिकाइरहेको छु। जस्तो यो डेस्कटप अथवा डिस्प्लेको पोइन्टर देख्दै हुनुहुन्छ, पोइन्टर बिचमा राखेर राइट क्लिक गर्नुहोला माउसको। राइट क्लिक गरेपछि न्यू आइसिसी आफ्नो फोल्डर तयार गर्नुहोस् न्यूमा, अथवा एकैचोटि Microsoft Word Office Word document click गर्नुहोस्। माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्टमा क्लिक गरेपछि यसरी new Microsoft Office Word document भन्ने खुल्छ। अब यसलाई यो हाइलाइट भइरहेको हुँदाखेरि यसलाई रिनेम गर्न सकिन्छ। रिनेम मैले RQBL BL teach भनेर मैले रिनेम गरेँ। यो मेरो फाइलको लोकेसन भनेको कहाँ हो? डेस्कटप हो। यो चाहिँ मेरो फोल्डर होइन, यो चाहिँ फाइल हो। त्यस्तै गरी अब एक्सेल पनि खोल्नको लागि न्यूमा जाने र माइक्रोसफ्ट अफिस एक्सेल वर्कसिटमा क्लिक गरेपछि वर्डकै जस्तो सर्टकट आएर बस्छ र रिनेम गर्न सकिन्छ। त्यस्तै गरी पावर पोइन्टको लागि पनि त्यस्तै गरी न्यूमा जाने, न्यूमा गएपछि माइक्रोसफ्ट अफिस पावर पोइन्ट प्रेजेन्टेसनमा क्लिक गरेपछि नयाँ डकुमेन्ट क्रिएट हुन्छ र आफूले चाहिने, आफूले सम्झिने खालको नामहरूबाट रिनेम गर्ने। यो तरिकाले छिटो र चाँडो माइक्रोसफ्ट वर्ड, एक्सेल र पावर पोइन्ट खोल्न सकिन्छ। तर सिस्टमेटिक तरिकाले जाने हो भने तपाईहरू जुनसुकै डिस्प्ले, जुनसुकै मोनिटरमा गइसकेपछि अफिस छ कि छैन भन्न, अफिस छ कि छैन पहिले त्यो कुरो बुझ्नुपर्छ र स्टार्टबाट पनि माइक्रोसफ्ट अफिस खोल्न सकिन्छ। स्टार्टमा जाने, त्यसपछि यो अल प्रोग्राममा क्लिक गर्ने। अल प्रोग्राममा क्लिक गरिसकेपछि माईक्रोसफ्ट अफिसमा क्लिक गर्ने। यसमा जे आफूले छनौट गर्ने हो त्यहाँ क्लिक गर्दाखेरि नयाँ डकुमेन्ट खुल्छ। यसरी नयाँ डकुमेन्ट खुल्छ। अब यो नयाँ डकुमेन्टलाई टाइप गरिसकेपछि क्लोज गर्दाखेरि यसले सेभ गर्दा यसले कहाँ सेभ गर्ने भनेर लोकेसन माग्यो। लोकेसन माग्छ, हामीले लोकेसन दिनुपर्छ। जस्तो अहिले डकुमेन्टभित्र हाम्रो वर्ड डकुमेन्ट बस्दैछ। रिनेम, हाम्रो नेम चाहिँ MMMM भन्ने हो, तर हामीले डेस्कटप लोकेसनमा लगेर राख्ने। डेस्कटप लोकेसनमा राख्दाखेरि यसमा रिनेम गर्ने, जस्तो डबल एम भन्ने माइक्रोसफ्ट वर्ड। अब सेभ गर्नुहोस् र यसलाई क्लोज गर्नुहोस्। अब तपाईँको डबल एम भनेर यहाँ आइसकेको छ। यसरी स्टार्टबाट पनि हाम्रो माइक्रोसफ्ट वर्ड, एक्सेल र पावर पोइन्ट खोल्न सकिन्छ। र अब माइक्रोसफ्ट वर्डको होम मेनुबाट कसरी एडिट गर्ने भने होम मेनुका सबै एडिट फर्मेटहरू म सिकाउँछु। जस्तो कि फन्ट, पहिलो कुरो फन्ट, यो फन्टको हो। यो टाइम न्यू रोमन भनेको फन्ट कति साइजमा, 14 साइजमा छ। अब यसमा टाइप गरौँ my name is R3BL COMPUTER computer TEACH teach Birat NAGAR Biratnagar 12। अब फन्ट, यो कुन फन्ट भन्दाखेरि टाइम न्यू रोमन। त्यस्तै गरी इङ्ग्लिस फन्टहरू बोन्दी मिड ब्ल्याक, अहिले अक्षरको डिजाइन चेन्ज भएर आयो, यसरी फन्ट चेन्ज हुन्छ। जस्तो ई, यसमा यो चेन्ज भयो क्यापिटल, यसरी हाम्रो फन्ट चेन्ज गर्न सकिन्छ। यो भयो फन्ट चेन्ज। अब यसको साइजको कुरो गरौँ। तपाईँ हेर्दै हुनुहुन्छ अहिले 14मा छ यो साइज। यो ठुलो ए मा थिच्दै जानुभयो भने पनि साइज बढ्दै जान्छ, 22 पुगिसक्यो। यो सानो ए लाई थिच्दै जानुभयो कम आउँछ। यो भयो साइजको कुरो, यो भयो साइजको कुरो। अब बोल्ड, तपाईलाई बोल्ड यो बी थिचेपछि बोल्ड हुन्छ र यो थिचेपछि इटालिक हुन्छ, यो थिचेपछि अन्डरलाइन हुन्छ। अब बोल्ड हटाउनुहोस्, बोल्ड हट्यो, बोल्ड यहाँ सेलेक्ट छैन। अब हामी अघिकै टाइम न्यू रोमनमै हामी चेन्ज गरौँ फन्ट। अब यसलाई यो एबी लेखेको हाइलाइटर हो, यदि कुनै पनि आफ्नो डकुमेन्टभित्र कुनै कुरो तत्काल देख्नुपर्ने भएमा, हेर्नुपर्ने भएमा हाइलाइट गर्नु छ भने यसलाई सेलेक्ट गर्ने, यो कर्सर यहाँ राख्ने र माउसलाई थिचेर सारेपछि सेलेक्ट हुन्छ र यो हाइलाइटरको मा थिच्ने, कुन कलर हाइलाइट गर्ने, यो आफ्नो कलरहरू हुन्छ, आफ्नो कलरबाट हाइलाइट गर्न सकिन्छ। अब यो हाइलाइटर हटाउनलाई फेरि नोमा गएर थिचेपछि हाइलाइट हट्छ। अब तपाईको उता ए लेखेर मुनिको कलर भनेको चाहिँ अक्षरको कलर हो। कुन कलरमा हामी अक्षर गर्ने, अक्षरको कलर अब अहिले रेडमा छ, हामी रेडमै क्लिक गर्यौँ भने रेड हुन्छ, रेड भइहाल्यो। अब ब्लू गर्नु पर्यो भने ब्लू गर्यो, यसरी ब्लू हुन्छ। यो भयो फन्टको कलर चेन्ज। अब त्यस्तै गरी एलिजमेन्ट। अब यो एलिजमेन्ट भनेको चाहिँ लेफ्ट कर्नरमा, लेफ्ट पेपरको लेफ्ट साइड, पेपरको राइट साइड, पेपरको सेन्टर साइड, कुन साइडमा अथवा नर्मल साइड कुन साइडमा बनाउने हो त्यसमा क्लिक गर्ने। जस्तो सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि सेन्टरमा राख्नु पर्यो भने पेजको पेपरको तपाईँको बिचको सेन्टरमा यो गएर यसरी सेन्टराइज बस्छ। यदि सर्टकट तपाईँ युज गर्नुहुन्छ भने कन्ट्रोल सी गर्नुहोस्। त्यस्तै गरी अब यो लेफ्ट साइडपट्टि थिच्यो भने तपाईँ लेफ्ट साइडपट्टि आफ्नो अक्षरहरू जान्छ। त्यस्तै गरी राइट साइडमा तपाईँ थिच्नुहुन्छ भने राइट साइडपट्टि गएर अक्षरको लेबलिङ बस्छ। त्यस्तै गरी तपाईँ नर्मलमा थिच्नु भने एज ए नर्मल पहिले जसरी सुरु गर्नुभएको छ त्यसरी नर्मलमा आउँछ। र अब हजुरलाई कपी पेस्टको बारेमा अलिकति म बताउँछु। आफ्नो डकुमेन्ट लेखिसक्नुभयो, धेरैचोटि टाइप गर्न ढिलो हुनेछ भने अब तपाईँले यहाँ यदि यही कुरोलाई मैले काहीँ लगेर राख्नुपर्छ भने यसलाई के गर्नुहोस्, कपी गर्नुहोस्। कपी भइसकेको छ, त्यसपछि यहाँ इन्टर गर्नुहोस्, त्यसपछि कन्ट्रोल पेस्ट गर्नुहोस्। यसरी हाम्रो कपी पेस्ट पनि हुन्छ। अब यी भए होम मेनुका लेफ्ट सेन्टर, राइट सेन्टर। अब प्याराग्राफ अलिकति बुझ्नुहोस्, प्याराग्राफ, फन्ट, प्याराग्राफ। यो प्याराग्राफमा यहाँनिर क्लिक गर्नुहोस्। गर्दाखेरि हाम्रो यो प्याराग्राफ यो चाहिँ हाम्रो 0 0मा, 0 PT 0 PT छ। यसमा यहाँ योदेखि यो लाइनको स्पेस हाम्रो प्याराग्राफ चाहिँ के छ, 0 0मा छ। र लाइन स्पेस यो लाइनदेखि एक लाइनदेखि अर्को लाइनको स्पेस के छ, हाम्रो सिङ्गल छ। अब तपाईँले 1.5मा क्लिक गरेर ओके गर्नुभयो भने यसरी के हुन्छ, 1.5 को स्पेस बस्छ। त्यस्तै गरी यदि तपाईँको मल्टिपल तपाईँ आफूले चाहेको जति स्पेस राख्न चाहनुहुन्छ भने मल्टिपल गर्ने, मल्टिपल गरेर जस्तो कि 2.5 मल्टिपलमा राख्ने, ओके गऱ्यो भने यसरी मल्टिपलमा आफूले पनि बनाउन सकिन्छ। तर स्पेसल्ली सिङ्गलमा राख्ने, सिङ्गल यदि बाक्लो भयो भने मल्टिपल गरेर 1.2 स्ट्यान्डर्ड स्पेस हो, यतिमा राखेर तपाईँले क्लिक गर्नुभयो भने पनि के भयो, आफ्नो प्याराग्राफ बस्यो। अब अन्य होम मेनुका नम्बरिङ र फर्मेट पेन्ट, नम्बरिङ पछिल्लो एपिसोडमा म हजुरहरूलाई बताउने छु। नम्बरिङमा अलिक गाह्रो हुन्छ पहिलो स्टेपमा, त्यही भएर म पछिल्लो स्टेपमा नम्बरिङ र बुलेट र स्पेसको बारेमा बताउने छु। अहिले फर्मेट पेन्ट भनेको के त? फर्मेट पेन्टले के गर्छ? फर्मेट पेन्ट भनेको सजिलो छ। फर्मेट पेन्ट भनेको पनि कपी पेस्ट नै हो, तर जस्तो फास्ट गर्नको लागि फर्मेट पेन्टको युज गरिन्छ। जस्तो कि माइक्रोसफ्ट वर्डको साइज मैले 11 9 बनाएँ। अब यही साइज मैले यो सबै मेन्टेन गर्नको लागि फर्मेट प्रिन्टमा क्लिक गरेर माइक्रोसफ्ट वर्डमा कर्सर राख्ने र फर्मेट प्रिन्टमा क्लिक गर्ने र मैले त्यही साइजमा डकुमेन्ट, त्यही साइजमा लेटर राख्नको लागि त्यो लेटरलाई, जुन लेटरलाई गर्नुपर्ने हो त्यो लेटरलाई सेलेक्ट गरिदिनुहोस्। आफसे आफ फर्मेट प्रिन्टले पहिले जे थिचेर फर्मेट प्रिन्ट गरेको थियो त्यही नै के बनाउँछ, साइजको क्रिएट गरिदिन्छ। ल, आजको भिडियो तपाईहरुले कतिसम्म बुझ्नुभयो बुझ्नु भएन, यो भिडियोको कमेन्ट बक्समा लेखिदिनु होला र कुनै समस्याको भए म तपाईहरुलाई हल गर्ने प्रयास गर्नेछु। मेरो अन्तिमसम्म यो भिडियो हेरिदिनुकोमा भिडियो हेरिदिने सबैलाई thank you भन्न चाहन्छु। Thank you.